तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज मित्र मञ्चका संस्थापक अध्यक्ष हाम्रो छ दुर्गा अर्यालजी, जो कि खास तौरमा महिला दिवसको रूपमा आज जो छ प्यारेलाल भवनमा कार्यक्रम गरिँदैछ। र दुर्गाजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ। नमस्कार दुर्गाजी, वास्तवमा तपाईँले हुर्क्याएको लगाएको यो जो पौधा छ, पौधाबाट पेड बनाउनु भयो र तपाईँले छोडेर गए पनि आज यो हराभरा बनेको छ र दिल्लीमा एउटा कार्यक्रम के हमेसा कोही न कोही मित्रमञ्च अगुवा भएर कार्यक्रम गरिरहेको छ।
धन्यवाद, नमस्कार।
तपाईँलाई के कस्तो लाग्छ त्यसको विषयमा?
धन्यवाद, सम्पूर्णमा नमस्कार। यो हाम्रो 25/10/1990मा स्थापित प्रवासी नेपाली मित्र मञ्चको नामबाट सञ्चालित रहेको थियो र वर्तमान समयमा गएर यो संस्थालाई अलिकति विस्तृत रूप दिनको निमित्त पर्टिकुलरली नभएर समग्र मानव जातिको कल्याण होस्, भाषाबाट पनि कल्याण होस्, संस्कृतिबाट पनि भन्ने भावना अनुरूप जो महिला, बाल बालिका, पुरुष, वृद्ध वृद्धाहरूको लागि 1990बाट सञ्चालित रहेको संस्था हो र यसै अनुरूप महिला बालबालिकाहरूमाथि आइपर्ने समस्या सम्बन्धित भारतका कुनै कुनामा पर्छ भने यो संस्था समर्पित रहेको र हाल गएर म नेपालमा गइसकेपछि पनि दुवै संस्थाको आदान प्रदान होस् भन्ने भावना अनुरूप मानव कल्याण मित्र मञ्च नेपाल र मित्र मञ्च मानव कल्याण मित्र मञ्च र संयुक्त रूपमै हामीहरूले सञ्चालित गरिरहेका छौँ। र आज अन्तर्राष्ट्रिय नारी दिवसको शुभ अवसरमा यहाँ प्यारेलाल भवनमा कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रममा सम्पूर्णलाई हार्दिक शुभकामना, धन्यवाद दिने शुभ अवसर प्राप्त भएको छ। त्यसको लागि म हार्दिक आभारी छु।
बिल्कुल, विश्व कल्याण समितिका अध्यक्ष प्रितम शर्माजी, तपाईँ पनि खास तौरमा मित्र मञ्च र तपाईँको लगभग लगभग हाँगो र के अरे एउटा बुट्टाको हाँगो जस्तै जोडिनु भएको छ र कार्यक्रमलाई आजको के कस्तो छ बताइदिनुहोस्।
कार्यक्रमहरू भव्य रूपले चलिरहेको छ, अब स्टार्ट हुँदैछ हैन। हामी महिला दिवस हर साल मनाउने गर्छौँ मित्र मञ्चको तर्फदेखि। अहिले पनि भव्य रूपमा छुट्टीको दिन नपरे पनि हामी मनाइरहेका छौँ। सम्पूर्ण एनसिआर भएका नेपालीहरू साथ दिनुभएको छ, आउनुभएको छ।
बिल्कुल बिल्कुल, अहिले महिलाहरूको कार्यक्रम हुँदा पनि मैले पुरुषहरूसित ल्याएको छु, किन तपाईँहरूले महिलालाई कान्दामा कान्दा हालेर सहयोग गर्नुभएको छ जो पनि यो आफ्नो एउटा कार्यक्रमलाई होइन त्यो हुँदाखेरि।
हजुर हजुर,
र अहिले अरू केही मेसेज छ खास तर महिलाको के हुनपर्छ, महिलाहरूको विषयलाई लिएर के शब्द राखिदिनुहोस्।
महिलाहरूको लागि चाहिँ जो पनि अत्याचार कहीँ भइरहेछ त्यहाँ हामी प्रवासी नेपाली मित्र मञ्च मानव कल्याण खटिरहेका छौँ र भारतमा छरिएका नेपालीहरूलाई अत्याचार परेकामा त्यहाँ हामीले आवाज उठाएका छौँ। अहिले त यही छन् कुराहरू।
महिलाहरूलाई के सुविधा हुनुपर्छ खास त तपाईँले भन्नुहोस्, महिलाहरूका जो माग छन्।
महिलाहरूको समस्या समाधानका लागि, मागहरू समस्या समाधानको लागि हामीहरू नेपाली सम्बन्धित नेपाली राजदूतावास र सम्बन्धित भारत सरकार समक्ष हामीहरूका कुराहरू, संस्थागत कुराहरू पुर्याइराखेका छौँ। ती समस्या समाधान हुन् र हकहितका कुराहरू हुन् र महिला अत्याचार यौन शोषणबाट दुर्व्यवहार बचाउन सकियोस् र बचाउन सफल हौँ भन्ने भारतका कुनै कुनामा पनि त्यस्ता समस्या पर्छन् भने निश्चित रूपले यस मित्रमञ्च मानव कल्याण भारत र मानव कल्याण मित्रमञ्च नेपाल समर्पित रहनेछ र ती समस्या समाधानका लागि सम्बन्धित निकायहरूमा हाम्रो पहल जारी रहनेछ।
धेरै धेरै धन्यवाद एनबिआई न्युजलाई समय दिनु।